येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवाकाइमा तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि म विशेष तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँहरूले यो च्यानलमा आउनुभएको छ अनि च्यानलमा आएर तपाईँहरूले वचनहरू सुन्दै हुनुहुन्छ अनि सुनेर यसलाई तपाईँहरूले सेयर पनि गर्दै हुनुहुन्छ। साथै तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ। यस कारणले गर्दा मेरो आन्तरिक हृदयबाट साथै हाम्रो मिनिस्ट्रीको तर्फबाट तपाईँहरू सबैजनालाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। साथै परमेश्वर पितालाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आउनुहोस् वचनलाई हामी सुरु गरौँ। र वचनलाई सुरु गर्दै गर्दाखेरि प्रिय, मैले विशेष विगत दिनमा अन्तिम समयको रहस्यहरू भन्ने वचन मैले प्रचार गरेको थिएँ र त्यो प्रचार गरेकोबाट धेरैजनाले विशेष उत्साहको वचनहरू, फिडब्याकहरू मलाई दिँदै गर्दाखेरि विशेष हाम्रो नेपालको रेजिना बहिनीले एउटा मिठो प्रश्न उहाँले गर्नुभएको छ र त्यो प्रश्न चाहिँ के बारेमा भन्दा चाहिँ 666 को बारेमा। र 666 को बारेमा उहाँलाई अझै जान्ने जिज्ञासा भएको कारणले गर्दा उहाँले एउटा प्रश्न गर्नुभएको छ र त्यो प्रश्नको उत्तर लिएर चाहिँ म आज तपाईँको बिचमा उपस्थित भएको छु। र म यो विश्वास गर्छु यो प्रश्न चाहिँ रेजिना बहिनीको मात्रै नभएर, यो जिज्ञासा, यो जान्ने जिज्ञासा चाहिँ रेजिना बहिनीको मात्रै नभएर हाम्रो सम्पूर्ण नेपाली जगतमा भएका नेपाली विश्वासीकोमा पनि छ भनेर म आशा लिने विश्वास गर्छु। यो प्रश्न हाम्रो नेपाली जगतमा भएको नेपाली क्रिस्चियनकोमा पनि छ भनेर म आशा अनि विश्वास अवश्य नै गर्छु। र जसको कारणले गर्दा आज रेजिना बहिनी चाहिँ यो प्रश्न लिएर आज हाम्रो बिचमा आउनुभएको छ। उहाँ चाहिँ आज यो प्रश्न गरिदिने एउटा माध्यम प्रभुले बनाउनु भएको छ उहाँलाई। र आउनुहोस् प्रश्न के रहेछ त्यो बारेमा आज हामी जान्नेछौँ। र म विशेष उहाँले गर्नुभएको प्रश्नलाई म पढ्न चाहन्छु। उहाँले एकदमै मिठो प्रश्न गर्नुभएको छ। यहाँनिर उहाँले लेख्नुभएको छ, आमेन, धन्यवाद दाई, साँच्चै नै यस वचनले मैले धेरै कुरा बुझेँ, तर चर्चमा पनि यस विषयमा पास्टर अङ्कलहरूले भन्नुहुन्थ्यो र मैले बुझ्न सकेको थिइनँ, तर आज मैले यस विषयमा बुझेँ अनि अझै बुझ्नको लागि मैले एउटा प्रश्न गर्दछु दाई। 666 को छाप अन्तिम दिनमा लागू हुन्छ रे, यो छाप नलगाएसम्म केही किनबेच गर्न पाइने छैन, साथै यो छापबाट अलग बस्न के के गर्नुपर्छ नि दाई भनिदिनु ल भनेर यहाँ बहिनीले भन्नुभएको छ। म फेरि पढेर म तपाईँलाई बताउन चाहन्छु, सुनाउन चाहन्छु। आमेन, धन्यवाद दाई, साँच्चै नै यस वचनले मैले धेरै कुरा बुझेँ, तर चर्चमा पनि यस विषयमा पास्टर अङ्कलहरूले भन्नुहुन्थ्यो र मैले बुझ्न सकेको थिइनँ, तर आज मैले यस विषयमा बुझेँ अनि अझै बुझ्नका लागि मैले एउटा प्रश्न गर्दछु दाई। 666 को छाप अन्तिम दिनमा लागू हुन्छ रे, यो छाप नलगाएसम्म केही किनबेच गर्न पाइने छैन, साथै यो छापबाट अलग बस्न के के गर्नुपर्छ नि दाई भनिदिनु ल भनेर उहाँले यो प्रश्नको उहाँले प्रश्न गर्नुभएको छ। र यो प्रश्नको उत्तरमा चाहिँ विशेष गरेर रेजिना बहिनी साथै तपाईँहरू प्रत्येक जसले यो वचन सुन्दै हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, पहिलो नम्बरमा जुन तपाईँले भन्नुभएको छ कि यो छाप नलगाएसम्म केही किनबेच गर्न पाइने छैन भनेर यहाँनिर जुन तपाईँले लाउनु भएको छ प्रश्न कि साँच्चै नै यो हो कि किनबेच गर्न पाइँदैन यदि यो छाप लगाएन भन्ने चाहिँ भनेर प्रश्नको उत्तरमा चाहिँ विशेष तपाईँले प्रकाशित वाक्य 13 अध्याय तपाईँले पढ्न सक्नुहुन्छ। 13 अध्यायको अन्तिम खण्डमा तपाईँले त्यहाँनिर पढ्नुभयो भने अवश्य तपाईँले त्यहाँनिर छर्लङ्गै तपाईँले उत्तर पाउनुहुन्छ। अनि म तपाईँलाई यही कुरा बताउन चाहन्छु, अवश्य नै 666 को यदि जसले पनि छाप लाउँदैन या भनौँ चिप लाउँदैन उसले लेनदेन गर्न पाउँदैन। 666 को यो चिपले चाहिँ विशेष गरेर चाहिँ यो चिप चाहिँ लेनदेनको लागि हुन्छ अनि यो संसारमा पैसा रुपियाँ चल्दैन, त्यति बेला चाहिँ खालि लेनदेन मात्रै हुने गर्छ। लेनदेन चाहिँ विशेष गरेर 666 को चिपबाट मात्रै हुने गर्छ। त्यही कारणले गर्दाखेरि यो विशेष तपाईँले पहिलो नम्बरमा जुन प्रश्न गर्नुभयो यो प्रश्नको उत्तरमा चाहिँ सही हो कि विशेष गरेर यो चिप चाहिँ लगाउनै पर्छ मानिसहरूले, किनभनेदेखिलाई यो चिप लगाएन भने चाहिँ उनीहरूले लेनदेन गर्न सक्दैन, कुनै पनि बिक्रीपट्टा भनौँ या किनबेच गर्न सक्दैन। त्यही कारणले गर्दा यो चिप चाहिँ हो त्यो समयमा अनिवार्य नै हुन्छ। अनि अर्को नम्बरमा चाहिँ उहाँले यो भन्नुभएको छ, साथै यो छापबाट अब अलग बस्न के के गर्नुपर्छ नि दाइ भनिदिनु ल भन्ने आउँदै गर्दाखेरि विशेष गरेर म तपाईँलाई बहिनी साथै तपाईँ प्रत्येकलाई भन्न चाहन्छु, तपाईँले दानियलको पुस्तकको अन्तिम खण्ड तपाईँले पढ्नुभयो भने त्यहाँनिर चाहिँ 3.5 सालको सङ्कष्टकाल र 3.5 सालको महासङ्कष्टकालको राज्य भनेर त्यहाँ बताएको छ। मतलब शैतानलाई 7 सालको निम्ति चाहिँ यो संसार जिम्मा दिएको र जिम्मा दिनेछ भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ भनेदेखिलाई याद गर्नुहोस्। योएलले गरेको अगमबानी चाहिँ प्रेरितको पुस्तकमा पुरा भएको छ र प्रेरितको पुस्तकमा त्यहाँनिर 2 अध्यायमा हामी हेर्छौँ भनेदेखिलाई त्यहाँनिर योएलले बोलेको अगमबानी पुरा भएको छ, पवित्र आत्माको उपस्थिति भनौँ, पवित्र आत्माको बप्तिस्मा भएर। अनि त्यहाँनिर स्वयं पत्रुसले प्रेरितको पुस्तक 2 अध्यायमा भन्नुभएको छ, सायद त्यहाँ 8 पदतिर हुन सक्छ, त्यहाँ भनेको छ कि अन्तिम आखिरी दिनहरूमा यस्तो हुनुहुन्छ भनी योएल अगमवक्ताले भन्नुभएको वचन चाहिँ पुरा भएको छ कि आखिरी दिनहरूमा म आत्माबाट खन्याउने छु भन्ने त्यहाँनिर यस्तो प्रकारले त्यहाँनिर पत्रुसले बोलेको छ। मतलब पत्रुसले चाहिँ यो भन्दैछ कि अब चाहिँ एन्ड डेज सुरु भयो है, मतलब अन्तिम दिन सुरु भयो भनेर चाहिँ त्यहाँ पत्रुसले त्यहाँनिर उभिएका मानिसहरूलाई बताउँदै गरेको छ। भनेदेखिलाई हामीले यो बुझ्नुपर्छ कि अन्तको दिनको सुरुवात चाहिँ प्रेरितको समयदेखि भएको र अहिले पनि अन्तको दिन चल्दैछ भनेदेखिलाई, तर अहिले चाहिँ कुन अन्तको दिन भन्दा चाहिँ विशेष गरेर दानियलको पुस्तकको विशेष अन्तिम खण्डहरूमा हामीले अन्तिम अध्यायको अन्तिम खण्डमा त्यहाँ लेखेअनुसार 3.5 सालको सङ्कष्टकालको राज्य चाहिँ अहिले चल्दैछ। मतलब 3.5 सालको सङ्कष्टकाल मतलब विशेष 666ले चाहिँ 3.5 सालको सङ्कष्टकालको राज्य चलाउँदैछ भनेदेखिलाई अब केही समय पश्चात चाहिँ त्यसले 3.5 सालको महासङ्कष्टकालको राज्य त्यसले चलाउँछ। तर याद गर्नुहोस्, यो 3.5 सालको सङ्कष्टकाल र 3.5 सालको महासङ्कष्टकालको बीचमा चाहिँ विशेष गरेर प्रभुको एउटा महिमाको काम छ र त्यो चाहिँ के हो भन्दा चाहिँ येशू ख्रीष्टको आगमन, मतलब ऱ्याप्चर। त्यही कारणले गर्दा यो अन्तिम जुन तपाईँले अन्तिममा भन्नुभएको छ नि, अब यसबाट जोगिनुको लागि के के गर्नुपर्छ, मतलब चिप नलगाउनुको लागि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ, मतलब कसरी जोगिनु भनेर तपाईँले भन्नुहुँदैछ नि। याद गर्नुहोस्, नडराउनुहोस्, किनभने चाहिँ ऱ्याप्चर नजिकै छ। किन मैले यस्तो कुरा गर्दैछु भने चाहिँ याद गर्नुहोस्, 666ले जुन 3.5 सालको सङ्कष्टकालको राज्य अहिले चलाउँदैछ नि, त्यसले नदेखिने गरेर चलाउँदैछ। अनि नदेखिकन चलाउँदैछ मतलब त्यो देखिने गरेर प्रकट भएर त्यसले काम गरेको छैन, तर मान्छेको शरीरमा पस्दै त्यसले त्यो स्पिरिटले एउटा एकदमै विशेष मलाई लाग्छ कि वैज्ञानिकहरूलाई विशेष त्यसले युज गर्दैछ। अनि विशेष गरेर त्यसले वैज्ञानिकहरूलाई युज गरेर चाहिँ अहिले त्यसले चिप पनि के गरिसकेको छ, बनाइसकेको छ। र धेरै नै हामीले हाइलाइटहरू पनि सुन्दैछौँ। अनि चिपहरू ठाउँ ठाउँमा कतिवटा ठाउँ ठाउँमा कसरी लगाए पनि हरे र लेनदेन पनि गर्दैछ अरे भन्ने कुरा पनि हामी सुन्दैछौँ भनेदेखिलाई याद गर्नुहोस्, अहिले जुन चिप बनिसकेको छ त्यो चिप 666कै चिप हो, तर अहिले हालैमा चाहिँ त्यसले हामीलाई जबरजस्ती लगाउनु त्यसले सक्दैन, किनभने प्रकाशित वाक्य 13 अध्यायमा भनेको छ कि त्यहाँ चाहिँ मूर्तिलाई ढोक्नु लाउँछ अनि मूर्तिलाई ढोक्नु साथ त्यहाँनिर त्यसले 666को चिप पनि लाउन सुरु गर्छ भनेर चाहिँ त्यहाँनिर बताएको छ भनेदेखिलाई याद गर्नुहोस्, त्यो समय अहिले समय होइन, अहिले चाहिँ अनुग्रहको समयमा छौँ। अहिले चाहिँ खालि 3.5 सालको सङ्कष्टकालको समयमा छौँ। हामी 3.5 सालको महासङ्कष्टकालको राज्यमा छैनौँ, त्यो समयमा छैनौँ। त्यही कारणले गर्दाखेरि याद गर्नुहोस् प्रिय, अहिले चाहिँ कम्पलसरी छैन भन्ने खोजेको नि मैले चाहिँ। अहिले चाहिँ 666को चिप चाहिँ लगाउनु कम्पलसरी छैन, लगाउनै पर्छ भन्ने छैन। हो, हालाकि जसलाई इच्छा लाग्छ उसले लगाउनु सक्छ, जसले इच्छा लाग्दैन उसलाई लगाउनु छैन, जसलाई इच्छा लाग्दैन उसले लगाउनु पर्दैन। मतलब ब्याङ्कमा जस्तो नि, ब्याङ्कमा पनि कसैलाई चेकबुक चाहिन्छ भने चेकबुकको लागि एप्लाई गर भने होइन मलाई चेकबुक चाहिँदैन भनेर चेकबुक नलिएको जस्तै हो। तर कसैलाई चेकबुक चाहिन्छ भने उसले चेकबुक लिन्छ। यस्तो कि कसैलाई एटिएम चाहिन्छ भने एटिएम उसले ब्याङ्कबाट माग्छ, तर यदि कसैलाई एटिएम चाहिँदैन भने ऊ मलाई चाहिँदैन भने उसले लिँदैन नि। त्यस्तै हो भनेको नि। 666को चिप पनि अहिले हालैमा चाहिँ जो बनिसकेको छ, हेर्नुहोस् है, 666ले बनाइसकेको छ, यो 3.5 सालको सङ्कष्टकालको राज्यमा त्यसले बनाइसकेको छ, तर कम्पलसरी त्यसले लगाउँदैन कसैको जिउमा पनि। तर यदि जसले इच्छा गर्छ उसले चाहिँ लाउँछ, जसले इच्छा गर्दैन उसले लाउँदैन, जस्तै ब्याङ्क खाता जस्तै भनेदेखिलाई। तर जब चाहिँ ऱ्याप्चर भइसक्छ, मतलब जब चाहिँ ऱ्याप्चर भइसक्छ भनेदेखिलाई त्यस पछाडि चाहिँ त्यसले के गर्छ, 3.5 सालको महासङ्कष्टकालको राज्य सुरु गर्छ। मतलब त्यो देखिने गरेर प्रकट हुन्छ, एक राष्ट्र बनाउँछ संसारलाई। अनि त्यस पछाडि त्यसले चाहिँ त्यो चिप जो बनाइसकेको हुन्छ त्यो चिप पनि लगाउनु सुरु गर्छ कम्पलसरी। त्यति बेला चाहिँ है, तिमीले यदि लेनदेन गर्नु हो भने तिमीलाई चिप लाउनै पर्छ र बनाएको मूर्तिलाई ढोक्नै पर्छ भनेर त्यसले कर लाउँछ र चिप लगाउनु लाउँछ। र त्यति बेला हो ऱ्याप्चरमा छोडिने विश्वासीहरू चाहिँ त्यति बेला भागी हिँड्छ, डुली हिँड्छ, अनि चिप नलगाउनको लागि कुना कान्दारातिर जङ्गलतिर बस्छ भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ। प्रिय, मैले तपाईँलाई बताउनु खोजेको चाहिँ के हो, हाम्रो बहिनी विशेष तपाईँलाई साथै प्रत्येकलाई कि डराउने काम छैन। 666को चिप बनिसके, it's okay, no problem, हामी डराउनु पर्दैन, किनभने हामी जो प्रभुमा विश्वास गर्छौँ, येशूलाई विश्वास गर्छौँ, हामी चाहिँ ऱ्याप्चरको समयसम्म हामी बाँचिरहने र हामी ऱ्याप्चरमा उठाइरहन्छौँ भनेदेखिलाई हामी ऱ्याप्चरभन्दा अगाडि यदि हामीले यो शरीरलाई, पार्थिव शरीरलाई त्याग्यौँ भनेदेखिलाई पनि हामी स्वर्ग देशमा पुग्छौँ। त्यही कारणले गर्दा बहिनी म तपाईँलाई भन्न चाहन्छु, हो यो ऱ्याप्चर जुन विशेष गरेर यो जुन 666को चिप जुन छ त्यो चाहिँ लेनदेनको लागि नै हो। याद गर्नुहोस्, जसले चिप लाउँदैन उसले लेनदेन गर्न पाउँदैन, जसले चिप लाउँछ उसले लेनदेन गर्न पाउँछ भनेदेखिलाई, तर ऊ नर्क पनि जान्छ। जसले लेनदेन गर्नको लागि चिप लाउँछ ऊ नर्क पनि जान्छ, तर लेनदेन होस् म गर्दिनँ, म चिप पनि लाउँदिनँ भन्नेलाई चाहिँ उसले काटेर मारिदिन्छ। अनि के गर्छ उसको मतलब उसको ऊ मर्न पनि पर्छ, तर ऊ अवश्य नै पछि दिनमा गएर स्वर्गीयको राज्यको भागीदार पनि हुन्छ। त अहिले म त्यो कुरापट्टि जान चाहन्न, तर यति चाहिँ म भन्न चाहन्छु कि चिप लगाउनु चाहिँ लेनदेनको लागि नै हो भनेदेखिलाई, तर अहिले हालैमा डराउनु पर्दैन, जोगिनु के गर्नुपर्छ भनिरहनु पर्दैन। प्रभुलाई महिमा प्रशंसा दिँदै अगाडि बढ्नुहोस्, किनभने हामी अहिले 3.5 सालको सङ्कष्टकालको राज्यभित्र मात्रै छौँ। 3.5 सालको महासङ्कष्टकालको राज्य सुरु हुनुभन्दा अगाडि चाहिँ छ सय छयासठीको चिप चाहिँ कम्पलसरी लगाउनु पर्ने समयमा हामी पुग्दैनौँ, किनभने त्योभन्दा ठिक अगाडि चाहिँ ऱ्याप्चर छ। र प्रभुले तपाईँलाई आशिष दिउन्। म आशा गर्छु हाम्रो बहिनी रेजिना बहिनीले बुझ्नुभयो र हामी तपाईँहरू प्रत्येकले अनि मैले पनि स्वयं आजै नयाँ आशिष थप पाएको छु र म विश्वास आशा गर्छु तपाईँले पनि बुझ्नुभएको छ र अब अरूलाई पनि बुझाउँदै लानुहोला भनिकन म तपाईँलाई यही